नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विपद आइलाग्दा समेत कति पनि नहतारिकन अमेरिकामा फुर्मासको भ्रमण पुरा गर्नुभयो। देश फर्केर पनि उहाँका गैरजिम्मेवार र असंवेदनशील भाषणबाजी रोकिएका छैनन्। न संवेदनशीलता, न जवाफदेहिता, न त मति सुध्रने कुनै छनक। प्रधानमन्त्री ओलीको सदाबहार मस्त मगन अहङ्कार बस यथावत छ। दर्शक, विपदमा सरकारको तर्फबाट पर्याप्त पूर्व तयारी नभएको स्वीकार्न समेत प्रधानमन्त्रीलाई चर्को दबाब नै चाहियो, तैपनि अझै त्यो स्वीकारोक्ति प्रश्न छैन। सत्ताधारी दल नेपाली काङ्ग्रेसको बैठकमै सरकारको पूर्व तयारी लज्जाजनक भनेर बहस चल्यो। काङ्ग्रेस जो सत्ताधारी दल हो उसकै बैठकमा काङ्ग्रेसकै गृहमन्त्री रहेका रमेश लेखकको पार्टीभित्रै आलोचना भयो। एमालेमा ओलीको आलोचना त कल्पना बाहिरकै कुरो भयो। स्वयं ओलीले समेत संवेदनशीलता देखाउनुको साटो अहङ्कारकै बोली बोलिरहनु भएको छ। 200 बढी नागरिकको ज्यान गइसक्यो, अरबौंको क्षति मुलुकले बेहोरिसक्दा समेत कमजोरी स्वीकार्न अहङ्कारले दिँदैन। सत्ता सञ्चालकहरूले नागरिकको जीवन मूल्य बस एक थान दुःख व्यक्त गरेर टारिदिन्छन्, केही राज्यकोषका रकम घोषणा गरिदिन्छन्। खासमा यो तहको लापरवाहीका हकमा त कारवाही वा नैतिकताको आधारमा राजीनामा नै न्यूनतम शर्त हुनुपर्ने थियो। अन्तर्राष्ट्रिय अभ्यास त्यो प्रकारको छ। यतिको नाकामयाबी, नालायकी जो देखिएको छ यो क्षम्य विषय छैन। तर नेपाली राजनीतिमा नैतिकता, जवाफदेहिता खोज्नु नै अर्थहीन बेकार जस्तो भइसकेको छ। आफ्ना कमजोरी केलाउँदै भविष्यमा यस्तै विपद आइपरे गतिलो तयारीमा रहन्छौँ भन्न समेत प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री लगायतलाई कत्रो सकस। विपद न्यूनीकरणमा सरकार बारम्बार चुक्ने गरेकै हो, तर यसपाला त सरकार नै नभएको जस्तो स्थिति बन्यो। सरकार शून्यको स्थिति। पूर्व सूचना पाउँदा समेत यथोचित पूर्व तयारी गर्न नसक्ने सरकारको कमजोरीको मूल्य सयौं बेकसुर नागरिकहरूले आफ्नो ज्यान दिएर चुकाउनु पर्यो। रक्षामन्त्री, गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीको गैरजिम्मेवार शैली र असक्षमताका कारण सरकार अहिले चौतर्फी आलोचना खेपिरहेको छ। तर यो पनि बिति जानेछ। सरकारलाई कुनै दबाव वा असहज महसुस नै छैन। दुनियाँले गल्ती देखाउँदा, लापरवाही औँल्याउँदा र चर्को आलोचना हुँदा समेत नैतिकताको मसिनो धर्सो समेत सत्ताधारीमा देखिँदैन। सरकारी सम्बन्धित हाकिमहरूमा पनि कुनै अपराधबोध, कमजोरीको महसुस देखिँदैन। बरु कुतर्क रचेर लाज पचाउनमा मेहनत देखिन्छ, कुतर्कहरू रचेर। पहिलो चरणको पूर्वानुमान र त्यसको वितण्डा ले अहिले विश्राम लिए पनि अझै प्रकोपको जोखिम टरिसकेको छैन। मनसुन र विपदले थप नोक्सानीको जोखिम कायमै रहेको भनेर बताइएको छ, विज्ञहरू त्यो बताइरहेका छन्। मौसम पूर्वानुमानले पनि अझै जोखिम नटरेको, थपिन सक्ने बताइरहेको छ। दसैँ अघिसम्म मनसुन सक्रिय रहने मौसम पूर्वानुमान छ। थप असावधानी वा कमजोरी नहोस् भन्नेमा अहिले हाई अलर्ट रहनुपर्ने विज्ञहरूको राय छ, सुझाव छ। जनस्तरमा पनि सरकारी स्तरमा पनि हाई अलर्टमा रहनु पर्यो, सावधानी अपनाउनु पर्यो। दसैँ तिहार लगायतका चाडबाड मुखैमा आइसक्दा देशव्यापी राजमार्गहरूको बेहाल स्थिति बनेको छ। बीपी राजमार्गमा आवागमन असाध्यै ध्वस्त हालतमा छ। कसरी हुन्छ द्रुततर सहज स्थिति बनाउनसम्म राज्यको कुनै तदारुकता देखिएको छैन। राज्यको सक्दो ताकत लगाउनु पर्ने यो बेला हो, तर त्यस्तो परिदृश्य देखिँदै छैन। नेपाली सेनालाई नै सशस्त्र अथवा प्रहरीहरू नै खटाएर भए पनि द्रुततर सडक सञ्जाल ठिक पार्ने, जीर्णोद्धार गर्ने काम गरियोस्। त्रिभुवन राजपथ, पृथ्वी राजमार्गको उस्तै बेहाल छ। साना ठुला सडकमा तिनै तहका सरकारले दसैँ यात्रु लक्षित गरी साबिकभन्दा निकै तीव्रतर काम गर्नुपर्ने र जनतालाई सरकारले गर्यो भन्ने महसुस दिलाउनु पर्ने यो बेला हो। दसैँमा यात्रुहरू आफ्नो थातथलो फर्कने यो समयमा राजमार्गहरूमा सवारी साधनको भारी चाप हुने नै भयो। यस्तोमा तत्कालका लागि मात्र भए पनि सडक सञ्जाल चलायमान बनाइहालौँ भन्ने मनोदशा र परिपक्वता आफै कमान्डर रहेर प्रधानमन्त्री ओलीले नै देशव्यापी सडक सञ्जालको जीर्णोद्धारमा दत्तचित्त बनेको महसुस होस्। ओली प्रधानमन्त्री नै लाग्नुभयो भन्दा केही असर पर्न सक्छ, तर प्रधानमन्त्रीबाट त्यो वार रुम नामको ठेगानामा बसेर कम्तीमा अलिकति आफैले 2-4 दिन दमरधुस लाग्ने हो भन्ने स्थिति केही बन्न सक्थ्यो, तर त्यो जाँगर देखिएको छैन। ओलीकै पहल र चाखमा रुचिमा सिंहदरबारमा स्थापना गरिएको वार रुम यदि यस्तै द्रुततर अति आवश्यक बेलामा पनि काम आउँदैन।
र त्यो मकराको जालो लागेर बस्छ भने प्रधानमन्त्री ओलीलाई यसको दोषभारको वजनले पक्कै थिच्नेछ। आफ्नो सोख पुरा गर्नका लागि, आफ्नो तुजुक बजार्नको लागि, आफ्नो प्रचार बजाउनको लागि चाहिँ त्यो वार रुम बेला बेलामा खोल्ने, परिआउँदा बन्द रहने यो स्थिति नहोस्, तर भइरहेको छ। अर्कोतर्फ विद्युतको स्थिति ध्वस्त छ, थुप्रै जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ, विद्युत प्रसारण लाइनहरूमा अवरोध छ, सञ्चारको पनि कतै कतै अवरोधको स्थिति छ, उपभोग्य सामग्रीहरूको आपूर्तिमा एक खालको समस्या पैदा भएको छ, महँगी चर्किएको छ, झन् अहिले आपूर्तिमा बाधा भनेर झन् महँगी बढाइएको छ, गुणस्तरको चुस्त निगरानी छैन, सुरक्षा बन्दोबस्त झन् बढाउनु पर्ने यो बेला छ, राजमार्गको सुरक्षादेखि सहरी सुरक्षा सबैतिर यस्ता अनेक फाँटमा सरकारको अतिरिक्त खटनपटन चाहिने यो बेला हो। यी तमाम काममा ओली सरकारले जनजनलाई महसुस हुने गरी काम गरेर देखायो भने अलिकति भए पनि पाप पखालिने थियो, अन्यथा पापमाथि पाप गरेको दोषभार ओली सरकारका थाप्लोमा नै जानेछ। राजनीतिक दल, मन्त्री, सांसद, प्रधानमन्त्री सबैले राहत भन्दै अहिले राहत कोषमा आर्थिक सहयोगको कर्मकाण्डीय देखावामा तछाड मछाड गरिरहेका छन्। अहिले यो लहर जस्तो चलेको छ। यो तामसी भन्छ नि, तामसी दान दातव्य त केवल ध्यान भड्काउनका लागि, असली मुद्दाबाट समस्याबाट ध्यान भड्काउनका लागि जस्तो हो लाग्दैछ यो तामसी दान दातव्य। यी हामी नालायक मात्रै कहाँ छौँ र, लायक पनि त छौँ भनेर रकमी विषयान्तरको यो कोसिस मात्रै हो। भिखारीलाई तामसी शैलीमा दान दिए जस्तो प्रकारले पैसाका भरमा दायित्वबाट पन्छिन खोज्नु मानवीय ठहर्दैन, यो त दानवीय रवैया हो। रकम दिएर सबै जिम्मेवारीहरू पुरा भइहाल्छन् जस्तो ठान्नु यो मानवीयताका कसीबाट यो उपयुक्त लाग्दैन। कम्तीमा राज्यको उपल्लो तहमा रहेकाहरूले यो मनोदशाबाट मुक्ति पाउन्। यो दरिद्र र जालसाजीपूर्ण प्रपञ्चहरूबारे जनजनले पनि चनाखो दृष्टि बनाइराख्नु जरुरी छ। फल्ना पार्टीले यति दियो, फल्ना नेताले यति दियो, फल्ना दलले यति आफ्नो दाखिला गरायो भन्ने घुमाइ फिराइ फेरि त्यही पैसामा दलीय छिनाझप्टी, दल मातहतका ठेकेदारी सब चल्ने, घुमाइ फिराइ आफैले लिने यो खालको स्थिति चल्छ। त्यसो भएर यो रकमी विषयान्तर गर्ने बेला यो होइन। रियलमै पीडितहरूलाई राहत दिने र सुविस्तामा राज्य कसरी हुन्छ लाग्नुपर्ने यो बेला छ। विपद टार्न सकिँदैन, विपद भनेको नै यस्तो हो कि आकस्मिक आइलाग्छ, तर विपद आउँदैछ भनेपछि त्यो पूर्व जानकारी भइसकेपछि त पूर्व तयारी पनि हुन सक्थ्यो, विपदबाट बच्न भने सकिने स्थिति थियो। तर पूर्व तयारीमा लापरवाही हुँदा गम्भीर क्षति सहनु पर्यो। जे हो नहुनु थियो त्यो भइसक्यो। अब कुशल विपद व्यवस्थापन, घाइतेहरूको उपचार, राहत वितरण, पीडितहरूको पुनर्स्थापन र जीविकोपार्जनमा राज्यको यथोचित भरण अहिले योगदान, त्यो प्रकार राजकीय योगदान आवश्यक छ। प्राथमिक जिम्मेवारी सरकारको त्यो पर्छ। सडक मार्गहरूको यथाशीघ्र मर्मत सम्भार तथा वैकल्पिक मार्गहरूको निर्माण गर्दै अझै पनि सक्रिय रहेको मौसमको सम्भावित क्षति आकलनका साथै गतिलो पूर्व तयारी, चाडबाडमा सहजीकरणमा पर्याप्त ध्यान, यो प्रकार राज्यको पुरापुर ताकत लगाउनु पर्ने यो बेला हो। त्यसैले पनि आज हामी यही विषयमा बढी सरकारको ध्यान आकर्षण होस् र केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि यो सकल बमोजिम नकल अर्थात् मम भन्नुपर्ने स्थिति रहोस्, त्यताबाट पनि आफ्नो दायित्व पुरा होस्। तीन तहको सरकार छ। राज्यका संरचनाहरूलाई अहिले अधिक चलायमान र चुस्त बनाउँदै सरकार छ है भन्ने भान दिनमा प्रधानमन्त्री ओली अझै पनि चुकिरहनु भएको छ। चुकेको मात्रै होइन कि पीडाबोध नै नभए जस्तो, दायित्व नै थाहै नपाए जस्तो यो सरकारको पटक्कै गम्भीरता देखिएको छैन। अलमल र सुस्तता कतै त्यसमा सुधार छैन। अलमलमा, सुस्ततामा मती सुध्रने छाँटकाँट पनि देखिँदैन। एउटा जोखिममा नालायकी प्रस्तुत गर्ने अनि चौतर्फी आलोचनाको शिकार बन्ने, कमजोरी भयो भनेर स्वीकार्न पनि नसक्ने, नचाहने, अहङ्कारको घोँचो मात्रै समाउने पाराबाट ओली सरकार माथि उठ्ने जस्तो देखिएको छैन। यो विगतमा पनि यस्तै पारा देखिँदै आएको हो। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो पुरानै ढर्रामा अघि बढ्ने अनि अर्को विपद आइपर्दा फेरि यस्ता नालायकी प्रस्तुत गर्ने हो भने यो सरासर राक्षस राजभन्दा उन्नत कसरी मान्नु यसलाई? जिम्मेवारीमा रहने, त्यो रहर गर्ने, छिना झप्टी गरेर पद चाहिँ चाहिने, ओहदा चाहिँ चाहिने, सत्ता चाहिँ चाहिने, तर कर्तव्यमा बारम्बार च्युत हुने प्रवृत्ति नै राक्षसी प्रवृत्ति हो। यो भ्रष्ट चरित्र हो र त्यही देखिएको छ। दर्शकवृन्द, विपत्तिको मारमा परेको सर्वत्र आलो चोट छ अहिले देशव्यापी। त्यसमाथि आम सर्वसाधारण उप डरलाग्दो लुटको साम्राज्य फैलिएको छ। सडक नभएपछि बाध्य भएर हवाई मार्ग हुँदै यात्रा गर्नुपर्ने स्थिति अहिले आफैमा त्यो रोजाइको विषय थिएन, बाध्यता छ। त्यसमाथि यही बाध्यताको फाइदा उठाउने गरी प्रतिकूलतामै टेकेर जनताको ढाड सेक्ने गरी हवाई एयरलाइन्स कम्पनीहरूले हवाई भाडाधार चर्को पारेका छन्। हुन त सरकारी उडान सेवा भ्रष्टहरूका लागि दुहुनो गाई सरह बनाइएको छ। सरकारी उडान सेवा ध्वस्त पारेर फस्टाउन हालिएको निजी एवं नाफामूलक उडान प्रदायकहरूलाई यही हो मौका जस्तो स्थिति बनेको छ। नबनोस् भने किन, चाहना नै यस्तै थियो। चाप चर्को छ, टिकटको हारालुच हुने नै भयो। महँगो जतिसुकै होस् टिकट पाउन पाए हुन्थ्यो को यो हालत पैदा गर्नेहरू अरू कोही होइनन्, ओली देउवा प्रचण्डहरू नै भन्ने जानौँ। यो स्थिति जे पैदा भएको छ राज्य निरीहताको, यो यसका परम शीर्ष नेताहरूमा नाम उच्चारण भइहाल्यो, ओली देउवा प्रचण्ड नै पर्नुहुन्छ। उहाँहरूका नाकमुनि सरकारी उडान, हवाई उडान, हाम्रो नेपाल वायु सेवा निगम क्षत विक्षत पारिएको उहाँहरू तिनैजनाको कार्यकालमा छ। जनजनले यो बुझ्नु भएकै छ। अहिले सरकारी नियन्त्रणमा उसकै वायु सेवा निगम त छैन, उनकै कर्मचारी, उनकै अड्डा अदालत हाकिमहरू छैनन् भनेपछि निजी उडान कम्पनीले टेरुन कसरी यस्तो निकममा सरकारलाई, यस्तो निकममा नेतृत्वलाई, एयरलाइन्सहरूको लुटमार, राज्य निरीह भनेर अहिले चर्कै कोकोहोलो मचिरहेको छ। दर्शकवृन्द, यो चाडबाडको बेला काठमाडौँबाट बरु भारतको राजधानी नयाँ दिल्ली जान 10,000 भए पुग्छ, सुदूरको देशकै धनगढी पुग्न 18,000 सम्मको टिकट मूल्य अङ्कित भएको छ। यो यसपटकको मात्र होइन, वर्षौँदेखि चलिआएको यो चाडबाडवाला असुली धन्दा रित जस्तै बनिसकेको छ देशमा। यो 1-2 वर्ष चलेर पछि सुधारिएको भए पनि हुन्थ्यो, सुधार पटक्कै छैन। पोहोरको रोग योपालि सर्छ, योपालिको रोग अर्को साल सारिन्छ। राज्य संयन्त्र रमिति बन्ने, असुली धन्दा चर्कने, मारमा नागरिक पर्ने यो सालिन्दाको रोग बनेको छ। चाडबाडको मौका छोपेर बजारमा महँगीको महामारी सुरु भइसकेको छ। राजमार्ग अवरुद्ध भएको बहाना थपिएपछि त झन् दसैँ किनमेलमा उपभोक्ताको सातो काट्ने गरी भाउ आकाशिएको छ। त्यसमाथि कालाबजारी, कृत्रिम अभाव सिर्जना गर्ने स्थिति बनेको छ। चाडबाड ढुकेर चलाइने बेपरवाह नाफाखोरी हरेक वर्ष चल्दै आएको छँदैछ। सामान्य अवस्थामा त टेर पुच्छर नलगाउने यो राज्य संयन्त्र ती नाफाखोरहरू विपदको यो चापमा कसरी प्रभावकारी होलान्, चिन्ताको विषय छ। नेतृत्वकै इमान्दारिता र कार्य कौशलता नहुँदा, नेतृत्वकै मूल नेतृत्वकै स्थिति नहुँदा, मति बिग्रँदा लुटाहा वर्गलाई हाई हाई छ, जनजनलाई निसासिनुपर्ने हालत यो देशमा बनेको छ। एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक बीचमै तालमेल छैन। भित्री तलमा गएर हेऱ्यो भने बेमेल छ, आपसी समन्वय छैन। सत्तामा चाहिँ नारिने तर कार्यदक्षता सहकार्यमा तालमेल छैन। मतलब सत्ता स्वार्थमा अङ्कगणितीय लेनदेनभन्दा माथि यो सरकारको कुनै उपादेयता अथवा त्यो प्रकारको जुगलबन्दी सहकार्य छैन। एमाले काङ्ग्रेसका लागि क्याबिनेट एउटै, मन्त्री परिषद एउटै भए पनि दल फरक फरक हुँदा स्वार्थको मिलानमै पहिलो चरणको सङ्घर्ष त्यही आफैमा छ, सत्ताभित्रै छ। यी सत्ताधारी भित्रै आफैमा यिनीहरू समस्याग्रस्त छन्, त्यस भएर अरूका समस्या देख्नेवाला छैनन्। आफ्नै स्वार्थका लागि लड्नेहरूबाट जनहितको अधिक अपेक्षा व्यर्थ छ। तैपनि झकझक्याउनै यदि अझै पनि झकझक्याउनसम्म पनि हामीले छाड्ने हो भने यी सत्ताका मस्तीखोरहरूले अझ लुटमार चल्न चलाउन बेफ्वाक ऊर्जा लगाउनेछन्, यिनीहरूको मनोबल झन् बढ्नेछ। त्यसैले जनजनबाटै यो असफल राज्य संयन्त्र र यसका सञ्चालक एवं संकायहरूमा धावा बोल्ने सिलसिला त चलाइरहनु नै पर्नेछ, यो छाड्ने मामला छैन। दर्शकवृन्द, सरकार गठनदेखि हालको विपद सामना गर्ने सम्मका विषयहरूमा प्रधानमन्त्री गृहमन्त्री समन्वयको जुन चुस्तता देखिनुपर्ने थियो त्यो नजरमा पटक्कै आएन। जनहितको कुरा त छाडौँ, राजनीतिक प्रतिष्ठाको विषय बनाइएको सहकारी प्रतिवेदन कार्यान्वयनका लागि एक्सनमा उत्रिसकेको भनेको नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक नै प्रधानमन्त्री ओलीको भरलाग्दो साथ नपाउँदा रोकिनु पर्यो होल्डमा। अब प्रधानमन्त्री ओलीको स्वदेश फिर्तीपछि सहकारी प्रकरणले कस्तो मोड लिने हो हेर्न बाँकी नै छ।
केन्द्रबिन्दुमा रहेका रासोपा सभापति रवि लामिछाने उप अब के हुन्छ चासो घटेको छैन। रवि स्वयंले चाडबाडको अलि सुनसानको मौका पारेर सरकारले आफूलाई धरपकड गर्न सक्ने डर व्यक्त गरेका छन्। रवि लामिछानेले चाडबाडको मौकामा मलाई पक्राउ गर्न सकिन्छ भनेका छन्। चौथो ठुलो दलका सभापतिलाई पक्राउ गर्ने मामला चान्चुन छैन। प्रतिरोधमा रासोपा सहित समर्थक शुभेच्छुकहरूले आत्था आच्छु पार्न सक्ने डरका कारण पनि सरकार कारवाही प्रक्रियालाई थामेर अहिले बसेको छ, पजमा राखेको छ। यो प्रकार राजनीतिक वृत्तमा बुझाइ व्याप्त छ। थप चर्चाहरू जोडौँला विश्रामपछि, थप चर्चासहित म आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। लोकहितको एउटा संक्षेप सन्देशको यो एउटा उत्तम बेला छ यो समय। कुरा के भने चाडबाड लक्षित सरकारी कर्मकाण्डीय अनुगमन सुरु भनेर प्रचार गरियो, तर त्यो झुक्क्याउने, प्रचार भजाउने, फुटेज खाने र जागिर पचाउने मेलो मात्रै थियो। त्यसको म्याद पनि सकियो। अहिले पनि कनिकुथी अनुगमनका बानाबाजीहरू, झाँकीहरू त चलिरहेका छन्, तर त्यो कामयाब, त्यो असली मकसद नियत सहीमा छैन, त्यो देखावामा छ। नयाँ वर्षको उपलक्ष्यमा यसो घुमघाम गरौँ, रमाइलो गरौँ न त भने जस्तै हो यो कर्मकाण्डीय अनुगमन, सरकारी अनुगमन। खासमा हामी उपभोक्ता नागरिकले नै चनाको अनुगमन र निगरानी बढाउन सकेनौँ भने सरकारी एवं नाफाखोर असुरहरू मिलेर हाम्रो पैसा त लुट्ने नै भए, स्वास्थ्य पनि बर्बाद पारिदिन्छन्। अखाद्यको महामारी छ, तरकारीमा, खाद्यान्नमा, हर चिजमा मिसावट छ, रसायन छ, त्यो पानीमा समेत दिशा पिसाबका विषाणुहरू भेटिएको स्थिति छ राजधानीमै। त्यस भएर यो गुणस्तरमा पनि ख्याल गर्नुपर्ने विषय छ। यो चाडबाडको बेलामा अधिक नाफाको जो हेतु राखिन्छ, ध्येय हुन्छ, त्यसले नागरिकलाई बढी पिरोल्छ। मूल्यवृद्धिको त आफ्नो बेग्लै फाँट छँदैछ। सरकार नै असुर प्रवृत्तिबाट चलेको देशमा असावधानी हट्यो कि दुर्घटना घट्यो, क्षति आफूले बेहोर्नुपर्ने नागरिकको स्थिति छ। त्यसैले सावधान, देशमा असुर राज बढ्दो छ। चाडबाडलाई त झन् अनेक ढाँचा र ढर्राका सरकारी एवं नाफाखोर असुरहरूले लुटी खाने मौका बनाउँछन्, बनाउँदै आएका छौँ। हामी जनजनमा महाहोसियारी, किनभने महापर्वको यो बेला छ, महाहोसियारी चाहिन्छ। यदि महाहोसियारी पुगेन भने यी दानव प्रवृत्तिका नाफाखोरहरू झन् भन्दा झन् हाबी हुनेछन्। चाडबाडको तयारी गरौँ, होसियारी बढाउँ। अब अन्त्यमा अस्ति यसअघिको कार्यक्रममा हामीले प्रसारण गर्न समय अभावका कारण थाँतिरहेको काठमाडौँका बाढी र डुबानग्रस्त क्षेत्रहरूमा उद्धार कार्यमा खटिनुभएका एक अनुभवी उद्धारकर्मीको संवादको केही थप अंश यहाँ जोड्नुपर्नेछ। उहाँको नाम हो चन्द्र आले। विपद उद्धारमा उहाँ नेतृत्वकर्ता रहेर थुप्रै मिसनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय मिसनहरू फत्ते गर्नुभएको छ। हिमाल आरोहण, जोखिमपूर्ण पदयात्रा र जलयात्रा अनि रेस्क्यु अपरेसनहरूमा स्वयं संलग्न हुँदै आउनुभएको छ। नेपाल बाहिर पनि थुप्रै देशहरूमा हिमाल आरोहण र पदयात्राको अगुवा रहेको उहाँको अनुभव छ। हो, उद्धार अनुभवी विज्ञ चन्द्र आलेले पछिल्लो यो वर्षा सिर्जित विपदको बिचोबिच काठमाडौँका विभिन्न जोखिमग्रस्त क्षेत्रहरूमा खटिएर उद्धार कर्म गर्दा जे अनुभव र पीडाबोध गर्नुभयो त्यो उहाँकै शब्दमा यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार। बाढी पहिरोको विपद सामना गऱ्यौँ, यहाँहरू पनि रेस्क्युमा खटिनुभयो काठमाडौँमा, होइन?
हजुर, खटे हजुर।
यो कुरा बताइदिनुहोस् कि हाम्रो सुरक्षा निकायले जुन अहिलेको पछिल्लो जुन डिजास्टर भयो त्यो म्यानेजमेन्टमा तपाईँहरूको बाहिरबाट हेर्दा के के स्ट्रङ हाम्रो स्ट्रेन्थ रहेछ, के के विकनेस रहेछ, के अनुभव गर्नुभयो तपाईँले?
अस्तिकै सिचुएसनमा हेर्दाखेरि, अस्तिकै बाढीमा हेर्दा there was so strong flooded. अनि त्यहाँ चाहिँ सबै हाम्रो armed police force, Nepal army, Nepal police उहाँहरू नै कतिको क्यापेबल हुनुहुन्छ त रेस्क्युको लागि भन्ने त्यति मलाई चाहिँ।
त्यो सिपमै समस्या छ।
हजुर, सिपमै समस्या छ।
अनि अर्को चाहिँ हामी साधन स्रोतका हिसाबले होइन कस्तो रहेछ हाम्रो
डुङ्गा भएर डुङ्गालाई ल्याउने लाने खालको स्किल चाहिन्छ त्यसको लागि, जस्तो कि प्याडल फरवर्ड गर्नु पऱ्यो, ब्याकवर्ड गर्नु पऱ्यो, लेफ्ट टर्न राइट टर्न गर्नु पऱ्यो। त्यस्तो खालको स्किलको चाहिँ अति नै कमी रहेछ भन्ने मैले चाहिँ अनुभव गरेँ त्यहाँ।
उहाँहरूको स्रोत साधन, जस्तो कि तपाईँहरूको यहाँ देखिरहेको छु मैले बोटहरू भयो, यो कायाक भयो, रसीहरू भयो, लाइफ ज्याकेटहरू भयो, अनेक यस्ता चिजहरू छन्। ती उहाँहरूसँग यथोचित देख्नुभयो तपाईँले?
रेस्क्यु भेस्ट भनेर भनिन्छ। अनि उहाँहरूसँग पनि थियो, तर उहाँहरूसँग भएको चाहिँ खास चाहिँ यो रेस्क्युको लागि चाहिँ होइन, त्यो आफू अलिकति फ्लोट गर्नको चाहिँ ठिकै हो।
स्रोत साधन भएको तर प्रपरली त्यसलाई निकालेर समयमा उपयोग नभएको हो कि के लागिरहेछ?
अहिले देखेअनुसार मैले अस्तिको सिचुएसनको अनुसार चाहिँ त्यो चाहिँ प्रपर इक्विपमेन्ट चाहिँ होइन। त्यो प्रपर इक्विपमेन्ट नहुने बित्तिकै आफूलाई नै रिस्क बढी हुनसक्छ।
अब तपाईँले अहिले जे अनुभव गर्नुभयो, फिल्डमै खटेर उद्धारमा पनि लाग्नुभयो, के के पूर्व तयारी हुनुपर्थ्यो अथवा भइसकेपछि, घटना भइसकेपछि त्यसको उद्धारको लागि चाहिँ के के कुराहरूमा चाहिँ कमी पक्ष तपाईँले देख्नुभयो?
अब कमी कमजोरी पक्षमा त नम्बर वान त के छ भने त्यहाँ हजुरको चाहिँ क्राउड, त्यो क्राउडलाई नै हाम्रो अब पुलिस फोर्सहरूले चाहिँ उहाँलाई कन्ट्रोल गर्नु भएदेखि उद्धारकर्ताहरूलाई चाहिँ सजिलो हुन्थ्यो अथवा लेस डेन्जर हुन्थ्यो। भरे त्यहाँ त रमिता हेर्न आए जस्तो सबै पब्लिकहरू त्यो गर्नु भएन। त्यो भनेको कमजोरी के कहाँ थियो भने तपाईँको यो क्राउड कन्ट्रोलमा चाहिँ गरिदिनु मात्रै भएदेखि धेरै साम्य हुन सक्थ्यो, प्लस उहाँहरूलाई पनि डेन्जर हुँदैन थियो।
अहिले दुईवटा अलिक बढी त्यो दृश्य भाइरल छन्। एउटा चाहिँ त्यो टिनको छतमा बसेर मान्छेहरूले चारजनाले कुरिरहेको होइन, त्यहाँ राम्रै अवधि थियो, समय पनि थियो होइन।
हो, चारजना।
अनि अर्को चाहिँ एउटा पुलबाट दुईजनाले रसीमा निस्किन खोज्दै गरेको होइन, अनि त्यो रसीले तान्ने प्रयास चाहिँ सफल नभएको होइन।
राइट राइट, त्यो पनि राइट।
अब हामी जस्तो साधारण लेम्यानले हेर्दा पनि त्यो मान्छेहरू झुन्डिएको छ, रसीबाट माथि तान्न कोसिस भइरहेछ होइन। अब त्यो अलि मुस्किल चलिरहेछ। जस्तो त्यही पुलको छेउ जहाँबाट त्यो बिचोबिच रसीले झुन्डाएर मान्छेहरू एटलिस्ट त्यो पानीमा आधा शरीर डुबेको भए पनि होइन, तिमीहरू त्यत्तिकै रहु, तर त्यो रसीलाई पुलको छेउतिर लगाएको भए त खोलाको किनार त आफै आउँथ्यो नि जस्तो लाग्ने के। त्यो तानेर निकाल्नलाई मुस्किल हुन्थ्यो, तर त्यो रसीवाला माथि पुलमा बसेकोवालाहरूले यो छेउ या यो छेउमा तान्दै लाँदाखेरि त उनीहरू त किनारा त लाग्थ्यो होला नि जस्तो लाग्ने के। अब यो दुईवटा सिनारीमा हाम्रो अब एक्सपर्टिजको हिसाबले चाहिँ कसरी कसरी त्यहाँ काम गर्नु पर्थ्यो?
त्यो चारजना छतमा भएको मान्छेलाई त त्यसलाई भन्छ लङ लाइन, त्यो हेलिकप्टरकै काम हो। त्यहाँ कुनै पनि गएर म एज अ प्रोफेसनल रेस्क्यु गएर त्यसलाई त गएर ताने हाल्नुको चाहिँ आउँदैन है। त्यो चाहिँ हेलिकप्टर लङ लाइन भन्छ हामीले। अनि हेलिकप्टर चाहिँ यो रेस्क्युहरू झर्नु पऱ्यो। अनि यो चाहिँ स्पेसल हार्नेस, त्यो त्यसकै लागि डिजाइन गरेको यो फेरि। अनि यसमा चाहिँ त्यो मान्छेलाई चाहिँ राखेर अनि यसरी चाहिँ क्लिप गरेर हामी चाहिँ ल्याउने कार्य चाहिँ गर्छौँ यसरी।
ए हजुर, ए हजुर, यस्तो चिजहरू चाहिँ देखियो त्यहाँ हाम्रो नेपाली सेनासँग कसैसँग यतिको चिज पनि छैन।
यो चाहिँ छैन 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 छैन, त्यो चाहिँ छैन। यो चाहिँ मेरो पर्सनल हो, म आफूले ल्याएको हो है।
हजुर,
त्यो कार्य चाहिँ यसमा गरिन्थ्यो अथवा इम्प्रोभाइज हार्नेस गरिन्थ्यो।
त्यो छतमा भएकाहरूलाई ल हेलिकप्टरले भिजिबिलिटी भएन भनेर गृहमन्त्रीज्यूले भन्नुभयो, दृश्यले पुगेन अरे, हेलिकप्टरको लागि भिजिबिलिटी नभएको कारणले उद्धार गर्न नसकेको भन्नुभएको थियो।
ए
अनि त्यस्तो लाग्छ तपाईँलाई?
that's wrong, न एकदम ढाँट्नु भयो कि के गर्नुभयो त्यो चाहिँ त्यो ठुलो कुरो होइन।
मेरो त्यो गलत स्टेटमेन्ट हो।
अब हामी जस्तोसँग भएदेखि हाम्रो पाइलट भाइहरूसँग जस्तो भएदेखि चाहिँ हामीले चाहिँ त्यो तुरुन्तै हुन्थ्यो त्यो रेस्क्युहरू है।
हजुर,
त्यो चाहिँ अब I don't know त्यो के भन्नुभयो, न भिजिबिलिटी इस्यु चाहिँ होइन।
त्यो भिजिबिलिटीको त्यहाँ इस्यु हुने हो। मानौँ भिजिबिलिटी अलिक कम भएको अवस्थामा पनि के हेलिकप्टर कसरी गर्न सकिन्छ त्यो?
त्यो भिजिबिलिटी कि चाहिँ एकदमै बाक्लै कुहिरो लाग्नु पऱ्यो, हुस्सु लाग्नु पऱ्यो, अब कतै पनि नदेखिने खालको। तर यहाँबाट तपाईँको बेसरी देखिन्छ देखेको थियो, म त्यहीँ हेरेको त।
कुनै भिआइपीको सेक्युरिटीमा अथवा सवारीमा कस्तो वाकीटकी लिएर कस्तो गुड कोअर्डिनेसन हुन्छ, ल सवारी यहाँसम्म आयो, त्यहाँबाट अगाडि बढ्यो होइन, बडा मजाले हजारौँ मान्छेहरू तैनात हुन्छन् बाटोमा होइन, हाई अलर्ट हुन्छ।
राइट।
सबभन्दा अलर्टनेस चाहिने बेला दक्षता देखिनुपर्ने, राम्रो कोअर्डिनेसन हुनुपर्ने, त्यो चुस्त दुरुस्तता हुनुपर्ने यो बेला हो नि त होइन।
यति बेला
यो दुईवटा दाँच्दा कस्तो लाग्छ तपाईँलाई?
मैले भनिहालेँ नि हजुरलाई, त्यति बेला तपाईँको आर्ग्युमेन्ट गरेर बस्ने टाइम होइन नि त। उहाँहरूले जसरी सवारीमा तपाईँको कोअर्डिनेट गर्नुहुन्छ नि त्योभन्दा बेटर हुनुपर्ने यति बेला त। त्यो चाहिँ के छ भने कम्युनिकेसन्सको स्किल्सको कमी हो।
प्लस उहाँहरूको अब जुन चाहिँ रेस्क्युको ट्रेनिङ छ नि त्यसको कमी हो, त्यसले गर्दाखेरि उहाँलाई त्यो कन्फ्लिक्ट चाहिँ त्यसरी भएको त्यहाँ।
तपाईँहरूको अब भनिहाल्नुभयो 24/7 होइन, अनि चाडबाडको सन्दर्भमा भनौँ न, अब अहिले त दसैँमा पनि पानी पर्ने भन्ने खालको कुरो छ, त्यो अवस्थामा पनि तपाईँहरू स्ट्यान्ड बाई हुनुहुन्छ?
एकदम 100% है। मैले कहाँ मेरो टिमलाई चाहिँ मोबिलाइज गर्नुपर्ने हो, मेरो टिम चाहिँ अनकलमै हुन्छन्, मसँग यहाँ सधैँ यहाँ यसै ह्याङआउट गरेर कुरा आउँदैन, काममा काममै हुन्छन्। अनि काममा चाहिँ यो भाइ यस्तो छ, कहाँ छ तिमी, कता हो भनेर एकदम हामी चाहिँ नेटवर्क चाहिँ भइरहेको छ।
भनेको तपाईँहरूको नेसनल वाइड नै नेटवर्क लगभग उपलब्ध हुन्छ, काठमाडौँमा मात्रै नभएर बाहिर पनि होइन?
जता पनि तपाईँको अब म त कहाँ यहाँ बसिरहेको थिएन नि त, काठमाडौँ मेरो अफिस हो होइन, तर वास्तवमा बन्दीपुरै बस्छ अहिले होइन। म अहिले बन्दीपुरमै भए पनि मेरो यहाँ मैले मेरो टिमलाई चाहिँ मोबिलाइज चाहिँ गर्थेँ, मै हुनुपर्छ नि छैन उसमा यो रेस्क्युमा सबै क्यापेबल भाइहरू छन् यहाँ, स्पेसली खोलाको भाइहरू, हिमालको भाइहरू हिमालतिरै छन्, उहाँहरूसँग म त्यो चाहिँ कोअर्डिनेट गर्छु। तर मलाई चाहिँ म जहाँ बसेँ जुन कुनामा बसेर पनि म चाहिँ यसो परिचालन गर्न चाहिँ सक्छु मैले चाहिँ मेरो टिमहरूलाई। त्यो दसैँ तिहार भनेर हामी चाहिँ त्यो बसेर रमाइलो गरेर त्यो चाहिँ होइन, हामी चाहिँ अब रमाइलो नगर्ने भन्ने होइन, अब चाडमा रमाइलो गर्नु पऱ्यो, रमाइलो त सधैँ रमाइलै हो। तर चाड ओ आज दसैँ हुँदै म त भ्याउँदिनँ, म यस्तो टिका लाउँदा त्यस्तो आपत हो भने मेरो भाइहरूले चाहिँ एनी मिनट तिनीहरू चाहिँ आउँछन्,